कार्यक्रममा हाम्रो पालिकाका उपमेयर शिवप्रसाद दाहालज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी उपस्थित सबै वडाध्यक्षज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, मेरो धर्मपत्नी श्रीमतीज्यू, गृहमन्त्रीज्यू, त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू, सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, हाम्रो राष्ट्रको चौथो अङ्ग पत्रकारज्यूहरू, विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा पदाधिकारी, उपस्थित महानुभावहरू, तथा शिक्षक साथीहरू र सम्पूर्ण यो नगर सभालाई शोभामय बनाउन उपस्थित हुनुभएका आमा बुवा दिदीबहिनीहरूमा म बेलकोटगढी नगरपालिकाको प्रमुख, यस कार्यक्रमको अध्यक्ष तथा मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, यो अन्तिम हाम्रो कार्यकालको सभाको तर्फबाट यहाँहरूमा आभार, नमस्कार व्यक्त गर्न चाहन्छु। हिउँदे सभा गर्छौँ, हिउँदे सभा अलि यतिको बृहत हुँदैन, त्यही भएर मैले यसलाई बृहत अन्तिम भने हो। आज यो सभाको खुला सत्र अन्त्य गर्दै जाँदा हामीले आमन्त्रण गरेका आदरणीय विभिन्न राजनीतिक दलका आदरणीय नेतागण साथीहरूले आफ्नो अभिव्यक्ति राख्नुभयो। नगरपालिकाको समीक्षात्मक उहाँहरूको सुझाव सल्लाह एकदमै सराहनीय थियो, एकदम राम्रो थियो, जुझारु थियो। त्यसै गरी तपाईँ सबै कर्मचारी साथीहरूले जुन खालको सहभागिता जनाएर, जनप्रतिनिधिहरूले सहभागिता जनाएर र सम्पूर्ण जनसमुदायले र विभिन्न निकायबाट जुन सहभागिता जनाएर यो सभालाई एउटा शोभायमान बनाइदिनु भयो, म नगरपालिकाको प्रमुखको तर्फबाट सबैमा आभार व्यक्त गर्न चाहन्छु। हामीले यो खुला सत्रमा विशेष गरी यो स्थानीय सरकारले जनताको सम्बोधनको लागि नीति तथा कार्यक्रम कानुन कस्तो बनाउँछ, हामीले सुरु निर्वाचितदेखि अहिलेसम्म आउँदाखेरि के के बनाएर आएका थियौँ, त्यसलाई काटछाँट गर्दै यो अन्तिम सम्ममा के सम्मको चाहिँ हामीले परिमार्जित उत्कृष्ट नीति तथा कार्यक्रमहरू आवश्यकताको आधारमा बनायौँ भन्ने कुरा महत्त्व राख्छ। जुन अघिल्लो वक्ता सबै साथीहरूले जुन त्यसको विषयमा आफ्नो जिज्ञासा राख्नुभएको छ, कार्यान्वयनको सवालमा प्रश्न उठाउनु भएको छ, कतिपयले त्यसको राम्रोसँग समीक्षा गर्नुभएको छ। वास्तवमै भन्ने हो भने हामीले जति जुन खालको नीति तथा कार्यक्रमहरू त्यो अन्तर्गत चाहिँ हामीले योजनाहरू र बजेटको चाहिँ प्रक्षेपणहरू गरेर जुन कार्य सम्पादन सम्बन्ध आउँदाखेरि जनताको आवश्यकता र जनताको जुन खालको चाहना सम्बोधन गरे कि गरेनौँ, यो बेलकोटगढी नगरपालिकाको स्थानीय सरकारले सबभन्दा नजिकको सरकारले गर्नुपर्ने कार्य गरे कि गरेनौँ, जनताको सन्तुष्टि र जनताले जुन खालको अपेक्षित लक्ष्य पुरा भयो कि भएन भन्ने कुरो महत्त्व हो। त्यसमा हामी निर्वाचित जनप्रतिनिधिहरू सधैँ त्यसलाई केन्द्रबिन्दुमा राखेर कार्य गर्दै यो अवस्थासम्म आइपुगेको कुरा म पुनः एकचोटि तपाईँहरूलाई यो अन्तिम सभामा, यो नगर सभामा खुला सत्रमा राख्न चाहन्छु। हामीले अनुभूति गरेका छौँ, हामी निर्वाचित जनप्रतिनिधिहरू पनि हामी एउटा लक्ष्य बोकेर आएका छौँ, आएका थियौँ। जनप्रतिनिधिहरू जो पनि जाँदाखेरि एउटा लक्ष्य बोकेर गएको हुन्छ, उसको भिजन हुन्छ, उसको मिसन हुन्छ, जनतासँगको प्रतिबद्धता हुन्छ, घोषणापत्र हुन्छ, हैन? त्यो अनुरूप नै हामी आएका थियौँ र हामी अहिले यो अवस्थामा आउँदा कति त्यसको चाहिँ कार्य सम्पादन चाहिँ हामीले लक्षित कार्यक्रम कति गर्न सक्यौँ, त्यो हामीले आफैले आफैलाई समीक्षा पनि गरिरहेका छौँ। अघि भर्खर तपाईँहरूले सुन्नुभयो, हाम्रो स्थानीय सरकारको स्रोत र साधन जनशक्ति कति छ, कति हुन्छ, सायद करिब करिब यो 10 वर्ष पुग नपुग हुँदाखेरि सबै जनसमुदाय, बुद्धिजीवीहरू लगायत राजनीतिक सबै कम्पोनेन्ट, सबै चाहिँ निकायका साथीहरूलाई यो थाहा छ कि स्थानीय चाहिँ सरकारसँग स्रोत साधन कति हुन्छ, जनशक्ति त्यसै गरी कति अभाव हुन्छ भन्ने कुरो सबैलाई थाहा छ। तथापि हामी निर्वाचित जनप्रतिनिधिहरूले कर्मचारी साथीहरूसँग हाम्रो त्यो लक्षित योजना कार्यक्रम सम्पन्न गराउनको लागि सहजीकरण सहकार्य गरेर अगाडि बढेर हामीले कति त्यसको सम्पन्न गऱ्यौँ, भन्ने कुरा हामी आफैले पनि एक खालको मूल्याङ्कन गरेको हुन्छ र त्यसमा स्रोत र साधनको आधारमा, हाम्रो जनशक्तिको आधारमा र जनताको आवश्यकताको आधारमा हामीले त्यो लक्षित कार्यक्रम कति कार्य सम्पादन गऱ्यौँ, कति पुर्याउन सक्यौँ भनेर मूल्याङ्कन गरेर त्यसको सन्तुष्टि पहिला हामी जनप्रतिनिधिले लिनुपर्ने रहेछ। किनभने त्यो जनताको अपेक्षा अनुसार काम गर्न त हामीसँग स्रोत र जनशक्ति सबै पुरा हुँदैन। तथापि के भने त्यहाँ के हो भने जुनसुकै कार्यक्रमलाई हामी एउटा सुशासनसहित भन्छौँ नि, सुशासन भनेको के हो भने पारदर्शी तरिकाले जनउत्तरदायी भूमिका निर्वाह गरेर जुन कार्य सम्पादन गर्छ त्यो सुशासन हो। मलाई म गर्वका साथ भन्छु, यो तपाईँहरूले पत्याउनुहोस् नपत्याउनुहोस् त्यो पनि पाइन्छ, तर पत्याउनुहोस्। किन भन्दा बेलकोटगढी नगरपालिकामा हामी निर्वाचित भएर आएपछि हामी जनप्रतिनिधि, म एज अ मेयरको प्रमुखको हैसियतले म मातहत रहेका निर्वाचित हुनुभएका सबै जनप्रतिनिधिहरूको जिम्मा मैले लिन्छु। उहाँहरूले काहीँ कतै सुशासनको निमित्त उहाँहरूले गैर जिम्मेवारी तरिकाले गडबडी गर्नुभएको छैन, कर्मचारी साथीहरूले पनि गर्नुभएको छैन। सायद उहाँ आज हामीसँग के अरे चाहिँ नि हुनुभएको प्रमुख प्रशासकीय अधिकृतज्यू, उहाँ छैटौँ अधिकृत हुनुहुन्छ होला हामीसँग काम होइन, छैटौँ होला होइन, छैटौँ होइन, 6जना चाहिँ प्रमुख प्रशासकीय अधिकृतसम्म हामीले काम गर्नु पर्यो। अब तपाईँहरू भन्नुहोस् कति पटक कति वर्ष एउटा प्रमुख प्रशासकीय अधिकृतले काम गर्नुभयो होला हामीसँग? यो 4 वर्ष कम्प्लिट हुँदै गर्दा यो परिस्थिति पनि त छ त यो देशमा। तर पनि तपाईँ सबै जनप्रतिनिधि साथीहरूलाई हेक्का छ, हामीले काहीँ कतै प्रश्न उठेको चाहिँ कर्मचारी साथीहरूलाई तुरुन्तै करघारमा उभ्याएर हामीले कारवाही गरेको उदाहरण पनि छ हामीसँग, प्रमाण पनि छ हामीसँग। जनप्रतिनिधिहरूसँग कसैको चाहिँ काहीँ कतै काहीँको कुरो सुन्यो भने के हो त, हामीले बन्द कोठामा बसेर हामीले छलफल गरेर त्यसको स्पष्टीकरण हामीले लिएका छौँ। ठहरियो भने हामी कोही कोही जनप्रतिनिधि या कर्मचारी कुनै पनि बेला कारवाहीको भागीदार हुनुपर्छ भनेर हामीले संयुक्त रूपमा हामीले चाहिँ प्रण गरेका छौँ, प्रतिबद्धता गरेका छौँ। त्यो हिसाबले म चाहिँ के गर्व गर्छु भने अहिलेसम्म आइपुग्दा हाम्रो जनप्रतिनिधि साथीहरू र कर्मचारी साथीहरूले सुशासनलाई केन्द्रबिन्दु राखेर हाम्रा जति पनि स्रोत र साधनलाई पारदर्शी तरिकाले कार्यान्वयन गराउने, जनताका पुर्याउने काममा हामी पछि परेका छैनौँ भन्ने कुरा म तपाईँहरू सबै आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू र सबै चाहिँ जिम्मेवार चाहिँ साथीहरूप्रति चाहिँ प्रतिबद्धताका साथ र ग्यारेन्टीका साथ तपाईँहरूसँग यो राख्न चाहन्छु। अब अर्को कुरो के हो भने जसरी हामी यो चौथो वर्षको अन्तिममा यो कार्यक्रम गरिरहँदा मैले सबै शाखाका सबै के अरे चाहिँ कर्मचारी साथीहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। किन भन्दा हामी अहिले दरबन्दी अनुसार हाम्रा कुनै पनि शाखाकोमा सबै कर्मचारी साथीहरू हुनुहुन्न। हामीलाई न प्रदेशले त्यो पठाउन सकेका छ, न सङ्घले पठाउन सकेका छ, होइन? हामी यो एउटा कर्मचारी सङ्गठन पद्धति छ, त्यो ONM भन्छ, त्यसलाई हामीले क्रिएट गरेर एउटा नगरपालिकामा कतिजना कर्मचारी दरबन्दी चाहिन्छ भन्ने कोटासहित जहाँ जहाँ एप्रुभ गर्नुपर्ने त्यो प्रक्रियालाई अगाडि बढाएर हामीले आवश्यक दरबन्दी कर्मचारीहरू हाम्रै चाहिँ पालिकाले एउटा प्रशासनिक विधि बनाएर पद्धतिका अनुसार हामीले नियुक्ति गरेका छौँ। साथीहरूले भन्ने गर्नुहुन्छ क्या, एउटा शिक्षक कहीँबाट चाहिँ विधिवत रूपमा तपाईँहरूलाई यो सभामा म खुलाका साथ भन्छु, उपमेयर साहब यहाँ हुनुहुन्छ, म यहाँ छु, शिक्षा शाखाको प्रमुखलाई हामीले कहिले पनि कुनै शिक्षकको परीक्षा त्यहाँ हुन्छ भने हामीलाई जानकारी दिनु पर्दैन, हामीले लिने गरेका छैन। शिक्षा शाखाको पद्धति के हो, होइन, प्रशासनिक तरिका के हो, उहाँले त्यो विधि अगाडि बढाउनुहुन्छ, उहाँले त्यही अनुरूप चाहिँ प्रक्रिया मिलाएर चाहिँ नि शिक्षक साथीलाई नियुक्ति गर्नुहुन्छ। कर्मचारी नियुक्ति गर्नुपर्ने भने हाम्रो प्रशासनको विधि के हो, हामीले काहीँ पनि त्यस्तो इन्टरफियर गर्ने गरेका छैनौँ। को आउँदैछ कसो आउँदैछ हामीले सोधीखोजी गर्दैनौँ। छ भने कर्मचारी साथीहरूले भन्नुपर्छ, दबाब छ भने भन्नुपर्छ। काहीँ पनि अहिलेसम्म उहाँहरूले भन्नु पनि भएको छैन, हामीले पनि दबाब दिएका छैनौँ, दिनु पनि हुँदैन। किन भन्दा नितान्त प्रशासन चलाउने भनेको प्रशासक कर्मचारीले हो। हामीले त्यहाँ गडबड उहाँहरूले कहाँ कहाँ गर्नुहुन्छ भनेर हामीले हेर्ने भनेको त कार्यान्वयन पक्षमा, होइन, प्रशासनिक र प्राविधिक पक्षमा कहाँ चाहिँ गडबड हुन्छ भनेर हामीले हेर्ने हो र त्यो सहजीकरण गर्ने हो।
तर अहिलेसम्म हामीले त्यो खालको दबाब सिर्जना गरेर कर्मचारी नियुक्ति गरेका छैनौँ। तर सार्वजनिक सञ्जालमा के भन्छन् भने त्यहाँ भर्ती हुन्छ, कसलाई भर्ती गर्ने भने हो, होइन, कसलाई गरेको भने हो, एउटा प्रक्रिया छ, होइन, विधि छ। अब एउटा कुरो के मैले त्यही भने जस्तो के भने काम गर्दा पहिलो कुरा के भने स्वच्छन्द तरिकाले हामीले गरेको छ, पारदर्शी तरिकाले हामीले गरेको छ, काहीँ केही त्यस्तो नामस गरेको छैन भने हामीले पहिला सन्तुष्टि लिने हो। हामीले गल्ती गरेका छैनौँ भने हामी पहिला हामीले ढुक्कसँग सन्तुष्टि लिनु पऱ्यो नि त, होइन। त्यो भएको हुनाले मैले चाहिँ के भन्छु भने अहिले जे हामी यो चौथो वर्षको अन्तिमसम्म आउँदा बेलकोटगढी नगरपालिकाको स्रोत र साधन जनशक्ति जे छ, जसरी चाहिँ जनताको अपेक्षा अनुसार काम गर्न नसके तापनि हामीले जे गरेका छौँ हामीलाई सन्तुष्टि गरेका छौँ। नपुग भएको छ, पुगेको छैन। अघि उमेर साहबले भने जस्तै चिल्ल कालो सडकदेखि मात्र विकास भन्ने होइन, हाम्रो सामाजिक पक्षहरू हेर्नुपर्छ, हाम्रो समुदायका चाहिँ अन्य पक्षहरू, आर्थिक पक्षहरू हेर्नुपर्छ, मान्छेको एउटा मनोसामाजिक चाहिँ पक्ष हेर्नुपर्छ। यी सबै कुरालाई हामीले मध्यनजर राखेर हामीले काम गरेका छौँ र त्यो अनुसार रिजल्ट पनि आइराखेको छ। अब तपाईँहरूले भन्नुभएको छ बजारीकरणको कुराहरू, उत्पादित वस्तुको बजारीकरण हामी स्थानीय तर्फबाट जोड बलका साथ हामीले यहाँको चाहिँ स्थानीय हाट बजारदेखि लिएर कोसेली घरदेखि लिएर हामीले उत्पादन अहिले बेस गरी गरिरहेका छौँ। हामी चिन्तित छौँ। हामीले त्यो उत्पादित वस्तुलाई अब कसरी चाहिँ उद्यमशीलबाट चाहिँ यहाँका चाहिँ जनताले पैसा कमाउने, आय आर्जन कसरी गर्ने हामी सोचिरहेका छौँ। हाम्रो नेतृत्व कार्यक्रममा अहिले समावेश छ एक वडा एक घर एक वडा एक के अरे उद्यमशील कार्यक्रम भने के हामीले के गर्दछौँ, एक वडा एक महिला उद्यमशील कार्यक्रम अगाडि बढाउने, जति पनि हामीले चाहिँ तालिम दिएर त्यहाँ उत्पादित वस्तु छ त्यही वडामा चाहिने त्यही समूह महिला समूह लगायतका त्यहाँका चाहिँ उद्यमशील जुन समूहहरू छ उहाँहरूले त्यसलाई अब व्यावसायिकतिर जाने गरी चाहिँ हामीले त्यो कार्यक्रम अगाडि बढाउँदैछौँ। त्यसलाई हामीले नगरपालिकाले लगानी गर्दछ, आर्थिक विकास शाखाबाट हामीले कार्यक्रम गर्दैछौँ। अब यसलाई विकास भन्ने कि नभन्ने होइन, त्यहाँ हामीले जुन किसिमले गऱ्यौँ, अस्ति भर्खर हामीलाई चाहिँ एमसिसी चाहिँ एउटा कार्यक्रम मार्फतबाट उद्यमशील विकास तालिम अनि स्वरोजगार तालिम अन्तर्गत हाम्रो चाहिँ उद्यमशील विकास तालिमको लागि चाहिँ नि एउटा कार्यक्रम अगाडि बढाइराखेको छ। उहाँहरूको आँकडामा बेलकोटगढीमा 200 भन्दा बढी घरेलु उद्योगहरू चाहिँ दर्ता भइसकेको छ, 200वटा। त्यो घरेलु उद्योगहरू कसरी रेकर्ड पायो भने त्यो घरेलु उद्यमीहरूलाई उहाँले तालिम दिँदै हुनुहुन्छ कि त्यो 200वटा चाहिँ नि घरेलु उद्योग भने चाहिँ अचार बनाउने होला, त्यहाँ चाहिँ फेसन डिजाइनको होला, होइन, त्यहाँ चाहिँ नि अरू हस्पिटालिटीको बिजनेस होला, होइन, अरू खालको चाहिँ थुप्रै खालको चाहिँ बिजनेसहरू दर्ता भएको छ। हामीले के गरेका छौँ भने ती महिला दिदीबहिनीहरूको त्यो समूह दर्ता गर्नलाई हामीले 1 लाखसम्म निःशुल्क चाहिँ नगरपालिकाले चाहिँ अनुदान दिएको छ। छ त छैन। अब उहाँहरूको त्यो चाहिँ उद्योगलाई बिस्तारै चाहिँ घरेलुबाट चाहिँ माथि उकास्दै उकास्दै, होइन, सक्नेहरूले त त्यसलाई उद्योग चाहिँ लगानी बढाउँदै एउटा चाहिँ नि बेलकोटगढीमा नुवाकोटकै अर्थात् नेपालकै एउटा उद्योग चाहिँ बन्न सक्छ। किन भन्दा अचार नेपालमा बनाएको कुनै अचार तपाईँको उत्कृष्ट अचार आज नेपाल बाहिरका चाहिँ खाडी राष्ट्रमा त्यहाँ लाखौँ हाम्रो चाहिँ नेपाली दाजुभाइहरू बस्नुहुन्छ, काम गर्नुहुन्छ, त्यहाँ चाहिँ निर्यात हुन्छ, अहिले भइरहेका छन्। तपाईँहरूलाई तालिम दिए, त्यो हाम्रो महिला दिदीबहिनीलाई तालिम दिन आउने चाहिँ नि रिसोर्स चाहिँ नि तालिम दिन आउने चाहिँ रिसोर्स पर्सनहरूले भनिरहनु भएको छ, मेरो वर्षको चाहिँ नि पचासौँ लाखको चाहिँ नि अचार चाहिँ नि कतार खाडी राष्ट्रमा निर्यात हुन्छ भनेर भन्नुहुन्छ। उत्कृष्ट अचारहरू, होइन। अघि भर्खर ढाकाको कुरा गऱ्यौँ हामी, यो ढाकाको यो अहिले समय नभएर मात्रै यो चाहिँ धमाधम हाम्रो एक नम्बरमा बुनिराखेको छ यस्तो सलहरू, हाम्रो ढाकाको पछ्यौरीहरू बुनिराखेका छन्। भनेपछि त्यो कति महँगा चाहिँ पर्यटन बजारहरूमा बिक्री हुन्छ। यसरी चाहिँ हामीले एउटा उद्यमशील आय आर्जनको चाहिँ विषय र यहाँको उत्पादित वस्तुको बजारीकरण गर्ने कार्य भइराखेको छ। कृषिमा विशेष गरी तपाईँहरूले भने जस्तै हामी कृषिमा रूपान्तरण हुन सकिरहेको छैन। म मेयर भएर आइसकेपछि मैले के भने यहाँका सहकारी र किसान दाजुभाइहरूसँग जहिले पनि उहाँहरूको गुनासो मलतिर हुन्छ, यो चाहिँ के अरे रासायनिक मलकोतिर हुन्छ, मेरो जोड जतातिर जहिले पनि प्राङ्गारिक मलतिर हुन्छ। अब हाम्रो ट्युनिङ नै मिलेको छ। म भन्छु के हो भने कुनै पनि कृषि उत्पादन हाम्रो जस्तो देशले यो क्वान्टिटीको हिसाबमा मात्रै हिसाब गरेर हुँदैन, परिणामको हिसाबले मात्रै हुँदैन। जस्तो एक रोपनीमा मेरो चाहिँ 10 मुरी फल्नु पर्यो भन्ने मात्रै हुँदैन, त्यसको गुणस्तरको हिसाबमा जानुपर्छ। र हाम्रो बेलकोटगढी जस्तो चाहिँ भूगोल भएको चाहिँ नि पालिकाले गुणस्तरीय कृषि उत्पादन गर्नु पर्यो। हामी रासायनिकतिर मात्र होइन, हामी प्राङ्गारिकतिर पनि जोड गर्नु पर्यो भन्दाखेरि यहाँका किसान दाजुभाइहरूलाई मैले त्यो रूपान्तरण गर्न नसकेको परिस्थिति हो। मैले गत वर्षहरूदेखि नै प्राङ्गारिक मल बनाउनु पर्यो भनेर बजेट छुट्याइराखेको छु, त्यो प्रविधि ल्याउनु पर्यो। प्राङ्गारिक मल ल्याएर चाहिँ हाम्रा तरकारीहरू चाहिँ विश्व बजारमा नेपालको बेलकोट गढीमा उत्पादन भएको तरकारी पेस्टिसाइड छैन, देशी मल प्रयोग गरेको छैन, यो स्वास्थ्यको हिसाबले उत्कृष्ट हो भनेर चाहिँ प्रमाणित गराउनको लागि म प्रयत्नरत छु। अझै पनि तालिमहरू त त्यही किसिमले दिइरहेछौँ, हामीले तालिम त्यही किसिमले दिइरहेछौँ। थोरै जनसमुदाय, कृषक जनसमुदायहरू अहिले बल्ल उहाँहरूले सिक्नु भएको छ। जस्तै कफी उत्पादक कृषकहरू अहिले प्राङ्गारिक मलमा कम्पलसरी जानैपर्छ, उहाँहरूलाई प्राङ्गारिक मल चाहिसक्यो। अब उहाँहरूले रासायनिक मलहरू कफी विश्व बजारमा बेच्नेवाला छैन, उहाँहरूले जापान पठाउनुहुन्छ कफी, कोरिया पठाउनुहुन्छ। कोरियाले अब यो पेस्टिसाइडिङ र चाहिँ देशी मल हालेको कफी किन्नेवाला छैन, अनिवार्य रूपमा अब प्राङ्गारिक मल बनाउनु पर्छ। मैले त्यसैले मध्यनजर राखेर कफी, अलैँची लगायतका यस्ता खालको कृषि उत्पादन जो चाहिँ विश्व बजारमा धेरै पैसाभन्दा धेरै आउने यस्ता चाहिँ कृषि उत्पादकलाई हामीले प्राङ्गारिक गुणस्तरीय बनाउने र विश्व बजारमा पठाउने। तरकारी पनि हुनसक्छ त। तपाईँको दुबईको कुनै पनि मार्टले यहाँबाट अहिले रसुवाको कुरी के भन्छ न्युरो चाहिँ त्यहाँ निर्यात हुन्छ। किन? त्यो जङ्गलमा फलेको हो नि, त्यो 100% प्राङ्गारिक हो नि, होइन, अर्ग्यानिक हो नि। हाम्रा कुरिलाहरू कतिपय किसानहरूले पेस्टिसाइडिङ देशी मल प्रयोग नगरिकन उत्पादन गरेका कुरिला चाहिँ दुबईको चाहिँ नि बजारमा जान्छ, कतारको बजारमा जान्छ, अहिले पनि गइरहेछ। हाम्रो चाहिँ त्यो तपाईँको चाहिँ त्यो डल्ले खुर्सानी, अगबरे खुर्सानी गइरहेको छ, हाम्रा गुन्द्रुकहरू गइरहेको छ। त्यो ख्याल गर्नु पर्यो। के हो भने हामी मास बेस, मास प्रडक्सन भन्दा पनि त्यसको क्वालिटी बेसको प्रोडक्सनमा जानुपर्छ। यो पनि एक दिन आउँछ कि जसरी राजनीतिमा रूपान्तरण पुस्तान्तरण भइरहेको छ, अनेक अन्य कुरामा चाहिँ फेसन डिजाइनमा पुस्तान्तरण भइरहेछ, यसमा पनि एक दिन हुन्छ। तर बल गर्न जोड गर्न छोड्नुहुन्न। मैले एउटा थिति बसालेको छु, एउटा नीति बनाएको छु, कार्यविधि बनाएको छु। भोलि जनताको चाहिँ मतद्वारा जो मेयर भएर आयो भने त्यसलाई चाहिँ पछ्याउनु पर्ने हुन्छ। हामी त्यसमा जोड दिइरहेका छौँ। यो तपाईँहरूलाई पनि एउटा जानकारीको रूपमा मैले राखेँ र यसरी जानुपर्छ ताकि बेलकोट गढीमा त्यस्तो खालको उत्पादनले आन्तरिक पर्यटक पनि बढ्छ। किनभने यहाँ आयो भने यहाँ चाहिँ यहाँका फापरको पिठो, यहाँका चाहिँ उत्पादित चाहिँ प्राङ्गारिक चाहिँ तरकारी, यहाँको चाहिँ नि लोकल अन्डा, यहाँको लोकल भैँसीको घिउ, यस्ता चिजहरू पाउँछन् भने चाहिँ तपाईँको चाहिँ शुक्रबार बेलुका आउँछन्, यहाँ घुम्छन्, यहाँको होमस्टेमा बस्छन्, भोलिपल्ट शनिबार बेलुका फर्किँदै गाडीभरि लिएर जान्छन्। त्यो पैसा कहाँ बस्छ? यहीँ बस्दैन। यसरी आन्तरिक पर्यटकको पनि विकास हुन्छ। यो हाम्रो कन्सेप्ट, यो नीति तथा कार्यक्रम हामीले अगाडि सारेको हो। यसलाई तपाईँले राम्रो भन्नुपर्छ कि पर्दैन, यो तपाईँहरूले पनि विचार गर्नुहोस्। हामी सबै जनप्रतिनिधिहरू हामी बनाएको नीति तथा कार्यक्रम हो। कर्मचारी साथीहरूले यसलाई कार्यान्वयन गर्नको लागि भरमग्दुर सहयोग गरिरहनु भएको छ, गर्नुहुन्छ। तर भोलि पनि गर्नुपर्छ। भोलि जगतबहादुर यहाँ मेयर नहुन सक्छ, ऊ केसी बदाल मेयर नहुन सक्छ, तपाईँहरू वडा अध्यक्ष नहुन सक्छ, तर नीति र विधि भनेर त यो आवश्यक हो नि। त्यही भएर यस्ता कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। जुनसुकै कुराको समीक्षा गर्दा, मूल्याङ्कन गर्दा, त्यसको चाहिने तुलना गर्दाखेरि राम्रो पक्षलाई अध्ययन गरेर गर्नुपर्छ। बाहिर जे छ, बाहिर समग्र चाहिँ हल्ला वातावरण के छ त्यसलाई टेकेर चाहिँ गर्नुहुन्न भन्ने मेरो विनम्र अनुरोध छ। अब मैले केही कुराहरू भन्नुभएको छ, यहाँ धेरै कुरा त उमेर साहबले भनिसक्नु भएको छ। यहाँ कर्मचारी साथीहरूलाई विशेष गरी मैले के भन्ने गरेको छु भने तपाईँहरूलाई जुन खालको स्थानीय सरकारले सम्बोधन गर्नुपर्ने हो, यसको प्रशासनिक हिसाबको चाहिँ नि कार्य अर्थात् पद्धति बनाउनको लागि प्रमुख प्रशासकीय अधिकृतज्यूले सहजीकरण गर्नुपर्छ। मैले के देखेको छु भने तपाईँहरूलाई उपलब्ध हुने इन्सेन्टिभ प्रोत्साहनदेखि लिएर तपाईँहरूलाई चाहिँ सम्मानदेखि लिएर यी सबै कुराहरू मूल्याङ्कनको आधारमा अर्थात् चाहिँ नि तपाईँहरूको कार्य सम्पादन जुन प्रशासनले जुन खालको चाहिँ रेकर्ड राखेको छ त्यसलाई हामी स्वीकार्छौँ। तर केही कुराहरू चाहिँ के हो भने हामीसँग पनि सेयरिङ चाहिँ हुनुपर्छ, किनभने हामीले नै फरक हिसाबले मूल्याङ्कन गरिराखेका हुन्छौँ। मैले के भन्ने गरेको छु भने बेलकोटगढी नगरपालिकामा धेरै हाम्रा चाहिँ नि तल्लो लेभलकै कर्मचारी साथीहरू जो चाहिँ हामीले एउटा आरक्षणको रूपमा जुन खालको चाहिँ समावेशी अर्थात् सम्बोधन गर्नुपर्ने समुदायको हिसाबले, लैङ्गिक हिसाबले, पारिवारिक विखण्डन अर्थात् चाहिँ नि के अरे न्यून आर्थिक अवस्थाको हिसाबले उहाँहरूलाई रोजगारको सिर्जना गरेका छौँ। के आधारहरू छन्? जस्तो बेलकोटगढी स्थानीय सरकारले उहाँहरूले आफ्नो सम्पत्ति दान गर्नुभएको छ, उहाँहरूले स्वास्थ्य चौकी बनाउन दान दिनुभएको छ, वडा कार्यालय बनाउन दान दिनुभएको छ, जहाँ कि कतिपय वडा कार्यालयहरू आज जग्गा नपाएर चाहिँ वडा कार्यालय बन्न सकिरहेको छैन, होइन? त्यस्तो परिस्थितिको समुदायको परिवारको केही कर्मचारीहरू यहाँ काम गर्नुहुन्छ, उहाँहरूलाई हामी कार्यविधि बनाएर कसरी हुन्छ, उहाँहरू कम्ती यो सत्ता अथवा चाहिँ स्थानीय सरकार रहन्छ, उहाँहरूलाई त्यो खालको एउटा सामान्य चाहिँ एउटा रोजगार छ, के व्यवस्था गर्नु, त्यसको पनि मूल्याङ्कन होस्, होइन, प्रशासनिक हिसाबले मूल्याङ्कन होस्, यो म भन्न चाहन्छु। अब अर्को कुरो के हो भन्नु भने हामीले जहिले पनि के हो भने उत्कृष्ट जनप्रतिनिधि, उत्कृष्ट कर्मचारी भनेर मात्र होइन, त्यसको मूल्याङ्कन गर्ने विधिहरू छन्। हामी जनप्रतिनिधिको पनि मूल्याङ्कन गर्छौँ। को वडा अध्यक्षले चाहिँ नि कति 365 दिनमा चाहिँ कति दिन, अर्थात् त्यति हो कति हो होइन, ठ्याक्कै त भन्दिनँ मैले, वर्ष 365 हो कि कति होइन, मतलब कार्यालय खुलेको चाहिँ दिन होइन, सबभन्दा बढी चाहिँ वडामा बस्ने वडा अध्यक्ष को हो त्यो पनि हेर्नुपर्छ होइन। र निर्वाचित वडा सदस्यहरू, अहिलेको सङ्घीय सरकारले त वडा सदस्य त हटाइदिने भनेको छन् है, विचार गर्नु होला, ख्याल गर्नु होला, किनभने तपाईँहरूले काम नगरेको देखिएको छ। मैले जहिले पनि भन्ने गरेको चाहिँ के हो भने हामी वडामा 5जना जनप्रतिनिधिहरू हुन्छौँ, सबैजना जनप्रतिनिधिहरूको काम छ त्यहाँ। त्यो वडा स्थित रहेका सबै सामुदायिक सरकारी जति पनि सङ्घ संस्थाहरू छन्, विद्यालय लगायतका, स्वास्थ्य चौकी लगायतका, अन्य खालको सहकारी लगायतका विभिन्न सामाजिक काम गर्ने चाहिँ निकायहरू छन्, त्यसमा तपाईँहरू सदस्य हुन्छ, तपाईँहरू त्यहाँ गएर चाहिँ के अरे अनुगमन गर्ने, निरीक्षण गर्ने होइन, त्यो हरेक चाहिँ तपाईँहरूले ड्युटी गर्नुपर्छ। अहिले हाम्रो सामुदायिक विद्यालयको सबभन्दा समस्या के हो भने बच्चा घट्दै जानु, बच्चा नजानु अथवा बोर्डिङ स्कुलमा जानु, कुनै एउटा बच्चा जाने स्कुल अब्सेन्ट भयो भने थाहा नहुनु, थाहा पत्ता नहुनु, यी थुप्रै कारणहरू छ। हामी जनप्रतिनिधिहरूले घर दैलो कार्यक्रम अनिवार्य गर्नुपर्छ, हाम्रो सदस्य साथीहरू अनिवार्य त्यो संस्थामा चाहिँ जानुपर्छ होइन, त्यो सबै कार्य चाहिँ हामीले गर्नुपर्छ। हाम्रो जिम्मा छ त, जनताले मत दिएर जित्यो भने त हामी होइन। त्यो हिसाबले हरेक जनप्रतिनिधिहरू किन राखिएको, हिजोको चाहिँ नि यो संविधानले किन चाहिँ आवश्यकता ठानेर क्रिएट गरेको, आज फेरि त्यसलाई चाहिँ किन भत्काइँदैछ होइन, के संविधानप्रतिको चुनौती अर्थात् चाहिँ यो संहिताप्रतिको चुनौती, जनताले पनि यसको आवश्यकता महसुस गर्नुपर्छ। तपाईँहरूको ड्युटी, तपाईँहरूको काम कर्तव्य के हो भनेर जनताले पनि भनिदिनुपर्छ। त्यो अनुरूप चाहिँ भएन भने, आवश्यकता छैन भने ठिकै छ त, संशोधन गरेर गर्ने भइगयो त होइन। त्यो भएको हुनाले हामी पनि उत्तरदायी बन्न सक्नुपर्छ। जति उत्तरदायी र जवाबदेही हामी बन्न सक्यौँ त्यसको आवश्यकता समाजमा त्यति नै खड्किन्छ। किनभने यो समाज हो, यो राज्यले जेसुकै भन्यो भने, हामी स्थानीय सरकार भन्यो भने, जनप्रतिनिधि भन्यो भने यो समाजको चाहिँ जिम्मेवार चाहिँ नागरिक हौँ होइन। त्यसले गर्दा त्यो वहन गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अरू कुरा धेरै नभनिकन हामीले यो जे जसरी चाहिँ यो सम्बन्ध यो एउटा ड्राइभरको काम गरेर यो चाहिँ पालिका यहाँसम्म आइपुग्यो होइन। जनतालाई हामीले आश्वस्त गराउन अझै पनि सकिरहेकै परिस्थिति छैन। हामी यहाँ आज उपस्थित जो चाहिँ ध्यानपूर्वक तपाईँ सुनेर बसिरहनु भएको छ, हामी जिम्मेवारी चाहिँ नि यो नगरपालिकाको जिम्मेवारी चाहिँ नि व्यक्तिहरू हुन्, की पर्सनहरू हुन्। हामी यो मेसेजहरू जनताको घर दैलो प्रत्येक बामा कहाँ पुर्याउनुपर्छ। भोट खानेहरू हामी जनप्रतिनिधि हामी बढी जानुपर्छ, कर्मचारीहरू सेवाको लागि जाँदाखेरि त्यो पनि भन्नुपर्छ। त्यसले गर्दाखेरि के राम्रो के नराम्रो, कति गऱ्यौँ कति गरेनौँ, जनताले फेरि अनुमोदन गर्ने ठाउँमा हामी छ कि छैनौँ होइन, त्यो पनि हामी परीक्षाबाट पास हुनुपर्छ। त्यो हुनाले म गर्वका साथ भन्छु, अहिलेसम्म हाम्रा चाहिँ निर्वाचित मसँग चाहिँ सिन्दुर लगाएका हामी जनप्रतिनिधि हामी साथीहरू जनताद्वारा त्यो खालको अनुमोदन गर्नको लागि अयोग्य ठहर नहोस्, मेरो कामना छ। हामी सबैजना योग्य, फलानुले त कम्ती पनि यो गर्न यति काम चाहिँ गरेन तर नराम्रो गरेन भन्ने त पारौँ न, त्यतिसम्म छाप राख्नुपर्छ। हामीले गर्न चाहिँ यति सकेन, यसले फलानुले यति चाहिँ पिच गरेन तर नराम्रो चाहिँ गरेन भन्दाखेरि हामी ढुक्क मान्नुपर्छ। यो पिच गर्ने त के बेलकोटगढीको सरकारले गर्न सक्छ? यो पिच हाल्नु पऱ्यो नि त प्रदेशको सङ्घको सरकारले। हामी चाहिँ दुनियाँको चाहिँ के के मोल्न गएनौँ बजेटको बेला, सङ्घको चाहिँ नि मान्यज्यूहरूसँग गएनौँ, मन्त्री कहाँ गएनौँ, प्रदेशमा गएनौँ। म यहाँबाट हेटौँडा जाँदा एक पैसा राज्यको चाहिँ पैसाले म होटेलमा खानु बिल आएको छ, हाकिम साहब मेरो एउटा बिल आएको छ। हेटौँडा जाँदा एक पैसा मेरो आफू खान्छु, आफै सुत्छु, अनि नपताइदिने तपाईँले यो मेसेज लानुहोस् त। मेयर त्यस्तो भएपछि ऊ मेरो पनि त्यही हो, वडा पनि त्यही होला नि, तपाईँले बिल बुझाउनु भएको छैन, म सोधिरहन्छु यहाँ। भनेपछि हामी इमान्दारिता त जनताबाट प्रमाणित हुनुपर्छ। सिधा कुरो मैले भने होइन, त्यसले गर्दा ठिक छ, हामीलाई ब्लेम लाउनु न, पुरानो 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 के पुरानो, जगतबहादुर कपाल फुल्दा पुरानो हुन्छ, विचार कहिले पनि पुरानो हुँदैन, विचार कहिले पनि पुरानो हुन्न। मैले सुन्नुहोस्, तपाईँहरूका माझ आज बोल्न बाध्य भएँ। के अरे गोपी हमालले सार्वजनिक भाषण गरेर मिडियामा बोल्नुभयो, जनप्रतिनिधिहरूले राज्यको एक पैसा खानु हुँदैन, किन दिएको तलब भनेर बोल्नुभयो। जगतबहादुरले चुनावको अगाडि नै के भने जनप्रतिनिधि भनेको इच्छाले, हामी इच्छाले स्वयं उम्मेदवार बनेको हो के, हामी इच्छाले चाहिँ म मेयर बन्छु भनेर आउने, हामीलाई किन खुटपुटु पैसा हाल्नु भयो? मलाई हाले पैसा त मैले स्कुलमा दिएको छु क्या, होइन मैले चेक के अरे स्टेटमा दिएको दिन्छु, स्कुललाई दिएको छु, स्वास्थ्य चौकीलाई दिएको छु। यहाँ रुन आउने आमाहरू अब हाकिम साहबलाई तोक लगाएर पठाउँ, 3 महिना लगाइदिनुहुन्छ प्रक्रियामा, अब उसलाई हस्पिटल भोलि अहिले भर्खर जानु पऱ्यो, मैले तुरुन्तै मेरो फल्तीमा भएको 5000 लेखेर दिन्छु। उतापट्टि सानीमा भएको मेरो चेक त तुरुन्तै सार्छ नि, दिएको छैन चाहिँ तपाईँहरूले छुट दिनु भएको छ। उमेर साहब पनि प्रेरित हुनुभएको छ कि मैले गरेको छु, उहाँ पनि बाध्य भएर दिनुभयो। होइन दिनुहुन्छ, मन त खुसी थियो होला होइन, त्यो यो के हो भने मानवता हो। छाती छडाएर भन्नु, मैले त्यही बेलामा भनेको कि जनप्रतिनिधिलाई तलब नदेऊ राष्ट्र राज्य किन दिने, इच्छाले उम्मेदवार बन्न आउनु। खाना त खाइन्छ भाइ, यहाँ त बसिन्छ खाइन्छ, भात नखाइकन जनता काम गर्न सकिन्छ? यहाँ दाल भात खाइन्छ, हामीले बोतल खोल्दैनौँ, रेकर्ड छ भने भन्नु होला, यो मेयरले यहाँ बाखोरमा बसेर बोतल खोलेको छ भने भन्नु होला, बिर्को खोलेको छ भने होइन, खोल्दैन। दाल भात खाइन्छ, फर्सीको मुन्डो र भात खाइन्छ, जनता काम गरिन्छ, तर पैसा नहाल्नु। तर हालिदिन्छ नि त कर्मचारीको त ड्युटी त्यही हालिदिँदो रहेछ। तर हामीले सामाजिक काममा प्रेरित भएर सामाजिक काम गरेका छौँ, त्यो रेकर्ड बसोस्, त्यो छाप बसोस्। तपाईँहरूलाई पनि यो क्लियर गर्ने मौका चाहिँ भयो। हामी यस्तो उदाहरणीय बन्नुपर्छ। त्यही भएर अहिले गफ त सुनिएको छ, गफ मात्र नगरे हुन्छ, व्यवहारमा कार्यान्वयन गरून्। जो निर्वाचित भएर चाहे प्रदेश हो, चाहे स्थानीय हो, चाहे सङ्घ होस्, कुनै बेला त यो पुस्तान्तरण होस्, यो रूपान्तरण होस्, जेसुकै भने नि माहौल त आउँछ जसको नि एकचोटि, तर त्यहाँ भएर उदाहरणीय काम गरोस्। मुख र मिडिया त्यो अहिले चाहिँ मिडियाबाजी गर्नु मात्र हुँदैन। त्यसले गर्दा आदरणीय सबै नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, हामी जुन खालको मोडमा छौँ अहिले, यो गम्भीर मोडमा छौँ। हाम्रो यो परीक्षाको रिजल्ट हामी लिँदैछौँ, कति पास हुन्छ हुँदैन, जनताले कसरी अनुमोदन गर्छन् भन्ने कुरा छिटै आउँदैछ। त्यसले गर्दाखेरि सबैजना सचेत हौँ र यो नगरसभा जुन दोस्रो सभा र आठौँ अधिवेशन सम्पन्नको हामी क्षणमा छौँ र यो क्षणमा मैले एउटा घोषणा गर्ने अवसर पनि प्राप्त गरेँ। यो घोषणा भने चाहिँ बेलकोटगढी नगरपालिकाको संस्कार हो, परम्परा हो। किनभने हामीले काम गर्नेलाई प्रोत्साहन दिन्छौँ जहिले नि, सम्मान गर्छौँ जहिले नि। यो पनि एउटा राज्यको चाहिँ नि राजस्व उठोस्, अलि इमान्दारसँग बढी खटेर काम गर्नुहुन्छ भन्ने हिसाबले हामीले यो संस्कार बसाले हो। यो संस्कार हामी रहन्जेल त यसलाई राम्रैसँग चाहिँ गर्छौँ। अब भोलि आउने चाहिँ नि त्यही खालको चाहिँ सरकार जनप्रतिनिधिले पनि त्यो गरोस् भन्ने हो। र हामीले 13वटा वडामध्ये प्रत्येक वर्ष सबभन्दा बढी राजस्व सङ्कलन गर्ने वडाका वडा जनप्रतिनिधिहरू र त्यहाँको कर्मचारी साथीहरू र वडालाई सम्मान भनेर हामीले चाहिँ छुट्टै रकमको व्यवस्था गरेर त्यो वडाको चाहिँ वृद्धि विकास, त्यहाँको सामाजिक विकास, त्यहाँको अरू पूर्वाधार विकास, त्यो त्यहीँको जनप्रतिनिधिले निर्णय गरेर खर्च गर्नुहुन्छ। हामी त्यति स्वायत्तता दिन्छौँ, त्यति स्वायत्तता हामी दिन्छौँ। किनभने यो सङ्घीय सरकार स्वायत्तको सरकार, कसै कहीँबाट चाहिँ यसलाई डिजर्भ गर्दै फाल नचाहिने रहेछ फालिदिइहालौँ, यसलाई खारेज गरिहालौँ, अथवा यसलाई चाहिँ नचाहिने रहेछ भन्ने कुरा होइन। हामीले संविधान बुझेका छौँ, सङ्घीयताको स्वरूप बुझेका छौँ, त्यो कारणले हामी स्वायत्त दिन्छौँ। र हामी यो आर्थिक वर्ष 82-83 को आर्थिक 82-83 आर्थिक वर्षमा हाम्रो बेलकोटगढी नगरपालिकाको 3वटा वडालाई फर्स्ट, सेकेन्ड र थर्डलाई हामीले घोषणासहित सम्मान, आर्थिक पैसा र होइन त्यो दिन्छौँ। तर आज दुर्भाग्य भने हामी तयारी छैनौँ, सम्मान र चाहिँ पत्र, कदरपत्र दिन आज हामी तयार छैनौँ, किनभने छापिसकेका छैन। घोषणा गर्छौँ र त्यसको चाहिँ हामी कुनै एक दिन होइन कुनै दिन अब हाकिम साहब लगायत सबैले तयार गरेर उहाँहरूलाई अबिर मालासहित हामी रकम घोषणासहित उहाँहरूलाई चाहिँ गर्छौँ। अहिले हामीले हेर्दाखेरि प्रथम भएको वडा, वडा नम्बर 7, यो वडा नम्बर 7 को ताज चाहिँ हामी निर्वाचित भएपछि निरन्तर वडा नम्बर 7ले चाहिँ यो ताज पहिरन सफल भइराखेको छ। उहाँले यो आर्थिक वर्षमा 16,78,000 रुपियाँ चाहिँ उठाउन सफल हुनुभएको छ। यो सायदै यो अझ कम्प्लिट होइन, किनभने अझै एक महिना उठ्नै बाँकी छ। अझ लगभग चाहिँ यसको टार्गेट हेर्दै 17 लाख नाग्ने चाहिँ एउटा टार्गेट देखिन्छ। उहाँहरूले हुन त यो हाम्रो नगरपालिकाकै चाहिँ मेजर चाहिँ वडा हो त्यो, र त्यहाँ चाहिँ उहाँहरूले 16,78,000 चाहिँ नि अहिलेसम्मको हिजोसम्मको डेटमा उठाउनु भएको छ। त्यसै गरी द्वितीय हुनुभएको छ। यो गत वर्ष चाहिँ मलाई याद छ द्वितीय चाहिँ 13 नम्बर वडा भएको जस्तो लाग्थ्यो होइन, तर अहिले चाहिँ ओभरटेक गरेर 3 नम्बर वडा। हेर्नुहोस् त, महिला वडा अध्यक्ष हुनुहुन्छ। अब महिला चान्चुने हुनुहुन्न क्या, यो देशको सबभन्दा शक्तिशाली भने महिला आमा दिदीबहिनी हो। अब महिला हुनुहुन्छ, मैले प्रशंसा गरेँ होइन, हो मैले सम्मानै गर्छु। आज मेरो चाहिँ धर्मपत्नी यहीँ हुनुहुन्छ, उहाँको सहयोगले नै म मेयर भएको हो भने होइन, उहाँकै सफलले गर्दा भन्नुपर्छ। त्यसले गर्दाखेरि के हो भने हामीले सम्मान पहिला घरबाट प्राप्त हुनुपर्छ, होइन? माया ममता पहिला घरबाट प्राप्त हुन्छ, सहयोग पहिला घरबाट प्राप्त हुन्छ, अनि सफल पुरुष बन्छ। यो सबैलाई उपदेश हो भने फेरि यो सम्झिनु मनन गर्नुहोस्, पछि गर्नु होला। दोस्रो हुन सफल हुनुभएको छ बेलकोटगढी नगरपालिकाको वडा नम्बर 3, उहाँहरूले 9,71,468 रुपियाँ उठाउनु भएको छ। कुरो बुझ्नु, उहाँ चाहिँ दोस्रो हुनुभएको छ। यो पनि एउटा ठुलो साहस हो, किनभने हाम्रा जनताहरू राज्यलाई अनिवार्य तिर्नुपर्ने करहरू पनि तिर्न उत्साहित छैनन्, निराश छन् जनताहरू। यो केही कारणहरू छन्, अलि पछिल्लो विभिन्न कारणहरू छन्, यतिर जान्नु। तर पनि के हो भने उहाँहरूले मनाएर, अनुरोध गरेर, सिस्टम बसालेर होइन गर्नुभएको छ, उहाँहरूलाई पनि बधाई। र तृतीय ठाउँ स्थान चाहिँ हासिल गर्नुभएको छ। यो गत वर्ष दोस्रो हुनुभएको थियो, यसपालि तेस्रोमा जानुभयो। अब प्रश्न अलिकति उठ्यो, राजस्व घटेपछि प्रश्न उठ्छ होइन? ए हो, ल ठिक छ, त्यो पनि राम्रो, पोहोरको एमाउन्ट थाहा नभएर हो सचिवजी, सचिवजी निकै चलाक हुनुहुन्छ, ठिक ल गुड। हाम्रो चाहिँ तेस्रो स्थान ओगट्न ताज पहिरन चाहिँ सफल हुनुभएको छ वडा नम्बर 13, जसले चाहिँ 8,80,944 रुपियाँ उठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो राज्यको पैसा हो, राज्य कोषमा आएको छ, जनताले तिरेको कर हो। हामीले पटक पटक भन्छौँ जनताको कर, जनताको पसिना, यो चाहिँ हो जनताको पसिना, यो चाहिँ पसिना हो। यो पैसा कसैले पनि तलमाथि गर्दैन, गर्नु पाउनुहुन्न, जनताको पसिना खाएको हुन्छ। त्यो भएर हामी इमान्दारको साथ, चाहे कर्मचारी हौँ चाहे हामी जनप्रतिनिधि हौँ होइन, यसको चाहिँ नि राज्यले चाहिँ जे खालको चाहिँ प्राप्त गर्छ, यो राज्यले जनतालाई धन्यवाद सहित, यो स्थानीय सरकारले धन्यवाद सहित आभार व्यक्त गर्दै सम्मान गर्छ। तपाईँहरूलाई त्यो वडालाई सम्मानित पुरस्कार पनि छ होइन, यसलाई कार्यान्वयन गर्छौँ। त्यो प्रथम हुने वडाले चाहिँ 10 लाख प्राप्त गर्छ, दोस्रो हुनेले 7 लाख प्राप्त गर्छ र तेस्रो हुनेले 5 लाख प्राप्त गर्छ। अब यो चाहिँ हामीले निरन्तर बसालेको चाहिँ संस्कार हो। त्यति मात्र होइन, हामीले यतिसम्म पनि गरेका छौँ कि यो संविधानलाई सिरोपर गरेर, संविधानलाई सिरोपर मानेर हामीले के भने हाम्रा कार्यपालिका सदस्यहरू जो यो नगरमा निर्वाचित कार्यपालिका सदस्यज्यूहरूलाई सम्मानपूर्वक हाम्रो जनप्रतिनिधिको चाहिँ एक खालको चाहिँ एउटा खम्बा हो, महत्त्व हो भनेर हामीले चाहिँ गत आर्थिक वर्षदेखि नै हाम्रो चाहिँ कार्यपालिका र नगरसभाले कार्यपालिकाको सदस्यज्यूहरूलाई पनि उहाँहरूले आफ्नो लक्षित वर्ग समुदाय होइन, किनभने त्यो लक्षित वर्ग समुदायलाई सम्बोधन हुँदै त्यहाँबाट प्रतिनिधित्व भएर उहाँहरू आउनुभएको हो नि, त्यही भएर त्यो समुदायमा काम गर्नलाई उहाँहरूलाई उहाँ लक्षित बजेट पनि हामीले छुट्याएका छौँ, जुन बजेट उहाँहरू आफैले त्यो समुदाय र त्यो लक्षित वर्गलाई खर्च गर्न सक्नुहुन्छ, त्यो सामाजिक विकासमा जरुरत पर्छ। त्यो कारणले गर्दाखेरि बेलकोटगढी नगरपालिकाले राम्रै संस्कार बसाले जस्तो लाग्छ। अब तपाईँहरूले त्यसलाई जनसमक्ष पुर्याउनु पर्यो, जनता कहाँ पुर्याउनु पर्यो। यो पुर्याउने दायित्व के भने हल्ली खल्ली पनि गर्नुपर्ने छ। मैले अघि नै भने त होइन, जसले हल्ला गर्यो उसको के पनि बिक्छ, जसले हल्ला गरेन त्यो चामल पनि बिक्दैन भनेको छ। हुने कुरा चाहिँ राम्रो कुरा चाहिँ हल्ला गर्नु पर्यो भन्ने मेरो चाहिँ आशय राख्दै यो जुन हाम्रो बेलकोटगढी नगरपालिकाको यो चाहिँ नि दोस्रो सभा र चाहिँ आठौँ अधिवेशनमा पुनः एकचोटि उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, विशेष गरी टाढोबाट आउनु भएको छ सुरक्षाकर्मी साथीहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू र जनप्रतिनिधि साथीहरू लगायतका राजनीतिक दलका सम्पूर्ण चाहिँ आदरणीय नेतागण साथीहरूलाई म पुनः एकचोटि आभार व्यक्त गर्दै यो खुला सत्र सभा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।